पुरुषोत्तम मास महात्म्यको अर्को नयाँ श्रृङ्खलामा आज पनि म कृष्ण प्रसाद जमरकट्टेल उपस्थित भइसकेको छु। सबैमा जय श्रीमन्नारायण, जय श्री राधेश्याम। हामी निरन्तर रूपमा पुरुषोत्तम मास माहात्म्य पाठमा छौँ र हरेक दिन यो पुरुषोत्तम महिनाभरि, एक महिनाभरि हामी हरेक दिन पुरुषोत्तम मास माहात्म्य लिएर तपाईँ हामी सबै प्रस्तुत भइरहेका छौँ कुनै न कुनै तवरले। र यसै सिलसिलामा म पनि यहाँहरू समक्ष कृष्ण जमरकट्टेल युट्युब च्यानल मार्फत प्रस्तुत भइरहेको छु हरेक दिन एक एक अध्यायको साथमा। र मेरो प्रस्तुति कस्तो रहनेछ, कस्तो रह्यो, यहाँहरूले आफ्नो प्रतिक्रिया पनि दिनुहुनेछ भन्ने कुरा म मेरा समस्त समादरणीय आत्मीयजनहरूप्रति म हार्दिक अनुरोध गर्दछु। र यो अनुरोध सँगसँगै अब ढिलो नगरिकन आउनुहोस्, अब सुरु गरौँ आजको पुरुषोत्तम मास महात्म्यको 25औं अध्याय। र 25औं अध्याय आरम्भ गर्नुभन्दा पहिला भगवान श्री नारायणको, भगवान श्री पुरुषोत्तमको ध्यान गरौँ। हरे नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसिरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजं। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति सोस्तरुणी कराग्र विगलत् कल्प प्रसूनावलुतं वस्तु प्रस्तुत वेणुनादलहरि निर्वाण निर्व्याकुलं स्रस्त स्रस्त निबद्धनि विविलसद् गोपी सहस्रावृतं हस्तनियस्तनतापवर्गमखिलोद्धारं किशोराकृति हस्तनियस्तनतापवर्गमखिलोद्धारं किशोराकृति। जय जय श्री कृष्णचन्द्र परमात्मने नमः। जय जय श्री पुराण पुरुषोत्तमाय नमो नमः। हरे नमः। अथ पुरुषोत्तम मास माहात्म्य पुरुषोत्तम व्रतोध्यापन विद्याख्या पञ्चविंशोऽध्यायः। दृढधन्वोवाच। अथ सम्यक वद ब्रह्मण्युध्यापन विधमुने पुरुषोत्तम मासीय व्रतीनां कृपया नृणाम्। पुरुषोत्तम मास महात्म्यको 25औं अध्याय आरम्भ गरिरहँदा अलिकति 24औं अध्यायमा प्रस्तुत गरिएका विषयहरूलाई, 24औं अध्यायमा प्रस्तुत गरिएका विषयहरूलाई जुन दीपदानको महत्त्व उल्लेख गरिएको छ। भगवान श्री पुरुषोत्तमको एक महिनासम्म ध्यान मनन चिन्तन र कीर्तन गर्ने पूजा अर्चनाका साथमा भगवान श्री पुरुषोत्तमलाई सम्झेर दीप प्रज्वलन गरियो भने पनि हाम्रा सारा चाहिँ पापहरू एक किसिमले स्वस्थ भएर हामी मोक्ष गतितर्फ प्राप्त गर्न सक्छौँ भन्ने जुन 24औं अध्यायमा उल्लेख गरिएको छ। अब हामी आज 25औं अध्यायमा अब प्रस्तुत गर्दैछौँ। दृढधन्वा राजा हुनुहुन्छ, जो दृढधन्वा राजालाई वाल्मीकि ऋषिले पुरुषोत्तम महिनाको, पुरुषोत्तम मासको बारेमा, पुरुषोत्तम महिनाको बारेमा बताउँदै हुनुहुन्छ। र यही कुराको निरन्तरता स्वरूप अब यहाँ दृढधन्वा राजाले वाल्मीकि ऋषिसँग सोध्नुहुन्छ, हे ब्राह्मण, हे मुनि, अब पुरुषोत्तम महिनाको व्रत गर्ने मनुष्यहरूको लागि त्यस व्रतको उद्यापन विधि अर्थात् साङ्गे तपाईँ राम्रोसित बताइबक्सियोस् प्रभु। तब वाल्मीकिले भन्नुभयो, पुरुषोत्तम महिनामा गरिने व्रतको सम्पूर्णताका लागि पुरुषोत्तम व्रतको उद्यापन विधि संक्षेपमा राम्रोसँग बताउँछु, लौ सुन्नुहोस्। पुरुषोत्तम महिनामा उसको कृष्ण पक्षको चतुर्दशीमा या नवमीमा अथवा अष्टमीमा यसको उद्यापन गर्नुपर्छ भन्ने कहिएको छ। यस पवित्र पुरुषोत्तम महिनामा बिहानै उठेर नजे सजिलै पाइने पूजाका सामानहरूले आफ्नो गरिआएको पूर्वाह्नको यानि दिनका पूर्वभागको क्रिया कार्य गरिसकेर शान्त चित्तको भएर सदाचारी अनि विष्णु भक्तिमा लागि परेका तथा पत्नी सहितका 30 जना ब्राह्मणहरूलाई निमन्त्रणा गर्नु।
हे भूपते, हे राजन, अथवा आफ्नो धनको सवगास अर्थअनुसार यथाशक्ति जति सकिन्छ 5वटा वा 7वटा निम्ता दिनु। त्यसपछि मध्याह्नको समयमा 16 किलो अथवा त्यसको आधा नभए त्यसको पनि आधा मान्नु। आफ्नो शक्ति अनुसार सभागासको भ्याएको पञ्चधान्यले उत्तम सर्वतोभद्र मण्डल बनाउनु। त्यसपछि त्यस सर्वत्र मण्डलमाथि राम्रा शुद्ध नकुचिएका नचुहुने यस्ता सुनका अथवा चाँदीका वा तामाका वा माटोका भए पनि चारवटा कलश स्थापना गर्नु। चार व्यूहको प्रतिमा राखी मण्डलको चारै दिशामा बेलले सहित भएका शुद्ध वेश वस्त्रले बेरिएका तथा पानका पात पनि राखिएका यस्ता चारै कलशमा क्रमैले वसुदेव वासुदेवलाई पनि अनि हलधरलाई तथा उत्तम भगवान प्रद्युम्नलाई र अनिरुद्धलाई स्थापना गरेर त्यो सँगसँगै पूजाको प्रक्रिया अगाडि बढाउनु। पुरुषोत्तम महिनाको व्रतको आरम्भमा थापिएका राधा सहितका ती देवदेव देवताहरूका पनि देवता पुरुषोत्तम भगवानलाई कलशसहित त्यस ठाउँमा तयाएर मण्डलको माथि त्यसको मध्यमा राख्नु अर्थात् स्थापना गर्नु। वेद वेदाङ्गमा पारङ्गत भएका विष्णुभक्त ब्राह्मणहरूलाई आचार्य गराएर यसमा जप गराउन चाहनेले चारवटा मात्र अरू थप ब्राह्मणहरूलाई जप वरण गर्नुपर्छ। वरण गर्दा यिनलाई हातमा लाउने औँठी सहितका दुई दुई वस्त्र पनि राखिदिनु अनि वस्त्र प्रसन्न चित्तले वस्त्र आभूषण आदिले आचार्यलाई चटक्कै पारी सिँगारेर त्यसपछि शरीर शुद्धिका लागि प्रायश्चित गोदान गर्नु। यहाँ अगाडि वाल्मीकि ऋषि भन्दै हुनुहुन्छ दृढधन राजालाई त्यसपछि पहिले बताइएको विधिले स्त्रीका साथै रहेर पूजा गर्नु तथा अघि वरण गरिएका चार प्रकारका ब्राह्मणहरूद्वारा चारै व्यूह देवताको जप गराउनु। त्यसपछि मण्डलमाथि चारै दिशामा चारवटा दियो बाल्नुपर्छ। त्यसका बाद नरिवल आदि फलहरूले क्रमैले रक्षक भगवानलाई अर्घ दिनु अनि दुवै घुँडा मारी बसेर आफ्नो अञ्जुलीमा राखिएका पञ्चरत्न सहितका यथालब्ध जस्तो पाइन्छ त्यस्तै असल फलहरूले श्रद्धा भक्ति साथ पत्नी सहित भएर हर्षपूर्वक प्रसन्न चित्तले श्रीहरि भगवानलाई सम्झँदै अर्घ दिनु। अर्घ दिँदा भन्ने मन्त्र, हे देव देवेश, हे आदिपुरुष, हे पुरुषोत्तम, तपाईँलाई नमस्कार छ। हे हरि, राधाका साथै रहेर मैले दिएको यो अर्घ ग्रहण गरिबक्सियोस् प्रभु। आज मैले पुरुषोत्तम महिनाको पुरुषोत्तम भगवानलाई सम्झेर पुरुषोत्तम महिनाको व्रत गरेर आज मैले उद्यापन गर्दैछु प्रभु। नयाँ मेघ जस्तो श्याम वर्ण भएका अनि दुई हात हुने तथा मुरली हातमा लिने एवं पीताम्बर लगाउने र राधाका साथै रहने भगवान पुरुषोत्तमलाई म कोटि कोटि प्रणाम गर्दछु प्रभु। यस्ता प्रकारले भक्तिपूर्वक राधाले सहित भएका पुरुषोत्तम हरि भगवानलाई नमस्कार गरेर चतुर्थ्यन्त नाम मन्त्रले स्वाहा भन्दै तिलकको होम गर्नुपर्छ, अर्थात् आहुति दिने कर्म गर्नु। हरे नमः। अर्घ दिइसकेपछि तिनै नाम मन्त्रहरूले तर्पण र मार्जन गर्नु। त्यसपछि राधाले सहित भएका पुरुषोत्तम भगवानलाई निराजन आरती पनि गर्नु। निराजन आरती गर्ने मन्त्र यहाँ भनिएको छ के त भन्दा निराजयामि देवेश मिन्दी वरदलक्ष्म्यं राधिका रमणं प्रेमणां कोटि कन्दर्प सुन्दरम। निराजन गर्ने मन्त्र नीलकमलको पत्र जस्तो कान्ति भएका तथा राधिकाका साथ रमण गर्ने एवं करोडौँ कामदेव करोड कामदेवहरूको समान सुन्दर रूप भएका ती देवेश देवताहरूका स्वामी भगवानलाई प्रेमपूर्वक निराजन गर्दछु प्रभु। मेरो पूजादेखि प्रसन्न भइबस्योस् प्रभु। अब ध्यान गर्ने मन्त्र हरिओम ध्यान गर्ने मन्त्र पनि पढ्नु र सम्झनु भगवानलाई, उनै पुरुषोत्तम भगवानलाई सम्झनु। अन्तर अन्तर ज्योतिरन्तरत्न रचिते सिंहासने संस्थितं वंशीनाद विमोहिता व्रजवधू वृन्दावने सुन्दरम् ध्यायेद्राधिकया सकौस्तुभमणि प्रद्योतिरोतोरस्थलं राधाद्रन्त किरीटकुण्डलधरं प्रत्यग्रपीताम्बरम्। हे प्रभु, हे भगवान, चमचम चम्कने असङ्ख्य रत्नहरूले रचिएको सिंहासनमा रहने तथा वंशीका स्वरले मुग्ध भएका व्रजका नारीहरूले वृन्दावनमा शोभिने यानि अति सुन्दर देखिने एवं टन्किने रत्न जडेका किरीट र कुण्डल धारण गरेका हे प्रभु, हजुरको प्रशंसा म कसरी गरौँ प्रभु। धारण गर्ने अनि चम्केको बिजुली जस्तो पहेँलो वस्त्र पहिरिने अनि कौस्तुभमणि पहिरिएकाले निरन्तर छाती चम्किरहने ती राधाले सहित भएका रहेका पुरुषोत्तम भगवानलाई कोटि कोटि वन्दना गर्दछु।
त्यसपछि राधिकाले सहित रहेका हरिमा पुष्पाञ्जली चढाएर स्त्रीका साथसाथै भई भगवानलाई साष्टाङ्ग नमस्कार गर्नु। नमस्कार गर्दा मेघ जस्तो श्याम वर्ण भएका तथा मेघ झैँ चम्कने बिजुली जस्तो पहेँलो वस्त्र धारेका अनि श्रीवत्स चिन्हले छाती शोभिएका र राधिका साथै रहेका यस्ता अच्युत हरि भगवानलाई म निरन्तर वन्दना गर्दछु, निरन्तर नमस्कार गर्दछु। हे प्रभु, त्यसपछि सुवर्ण सहितको पूर्ण पात्र गर्न ब्राह्मणलाई दिनु र त्यसपछि प्रसन्न चित्तले आचार्यलाई प्रशस्त दक्षिणा पनि दिनु। पत्नी सहितका आचार्यलाई भक्तिपूर्वक मन्त्र, वस्त्र र आभूषणले पनि प्रसन्न पार्नु। त्यसपछि अरू रीतिहरूलाई प्रशस्त दक्षिणा दिनु। त्यसपछि सिधी दुधालु बाछो सहितकी लुगा ओढाइएकी अनि घन्टी र गहना गुरियाले सिँगारिएकी अनि तामाको पिठ्यौँ सुनको सिङ चाँदीको खुरले सजिएकी एउटी गाई पनि ब्राह्मणलाई दान दिनु। त्यसपछि घृत पात्र र त्यसरी नै तिल पात्र पनि दान गर्नुपर्दछ। यहाँ वाल्मीकि ऋषि अगाडि भन्नुहुन्छ, उमा र महेश्वर अर्थात् पार्वती र शिवजीलाई प्रसन्न पार्न ब्राह्मण दम्पतिलाई पहिरिने सिलसिला वस्त्र पनि दान गर्नु। त्यस्तै जोडा जुत्ताका साथै 8 प्रकारको पददान पनि दान गर्नुपर्दछ। यति शक्ति छ भने आफ्नो बितिरहेको आयुलाई सोच्दै चाँडै नै वैष्णव ब्राह्मणलाई श्रीमद् भागवत पनि दान दिइहाल्नुपर्छ, किनकि श्रीमद् भागवत साक्षात् भगवानको अद्भुत रूप हो। यस्तो यो भागवत जो जन पण्डित वैष्णव ब्राह्मणहरूलाई नै दान दिन्छन् त्यो जन आफ्ना करोडौँ कुलको उद्धार गरेर निश्चय नै अप्सराहरूले सेवा गरिँदै स्वर्गीय विमानमा चढेर योगीहरूले पनि दुर्बल पाइ नसक्नुको गोलोकमा सरासर जान्छ भनेर यहाँ भगवान अगाडि भन्नुहुन्छ। हजारौँ कन्यादान, सयकडौँ वाजपेय यज्ञ तथा धान लहलहाएका खेतको दान र जो तुला दानहरू छन् ती र जो 8वटा महादानहरू छन् र सो जो वेद दानहरू छन् ती सब श्रीमद् भागवतको दानको 16औं कलाको पनि बराबर गर्न सक्दैनन् भनेर यहाँ अगाडि भन्नुहुन्छ। वाल्मीकि ऋषि दृढधनुवा राजालाई सम्झाउँदै हुनुहुन्छ। त्यसकारण जसरी भए पनि वस्त्र र आभूषण, बासा, माला, दक्षिणादिले सिँगारिएको र सुनको सिंहासनमा राखिएको त्यो श्रीमद् भागवत गर्न विद्वान वैष्णव ब्राह्मणहरूलाई दान दिनु। अनि कुनै हालतमा पनि बीचमा 30-30 माला पुवाहरूले भरिएका 30वटा काँसका थालहरू वा डबकाहरू दान दिनु, किनकि हे पृथ्वीपते, हे राजन, ती प्रत्येक मालपुवामा कुल जति छिद्र रहन्छन् त्यति हजार वर्षसम्म त्यो दान गर्ने मनुष्य मरेपछि वैकुण्ठ लोकमा गएर बस्दछ भनेर यहाँ भनिएको छ। त्यसपछि त्यहाँबाट योगीहरूले पनि कठिनले पाइने अति दुर्लभ त्यो निर्गुण अर्थात् काम क्रोध आदि दोषले रहित भएको गोलोकमा सरासर जान्छन् भनेर यहाँ अगाडि भनिएको छ। जुन सनातन ज्योतिर्धाम लोकमा गएपछि ती गएकाहरू फेरि फर्केर यो संसारमा आउनु पर्दैन। 2.5 सेर्वा किलो काँसाको थाल वा डबकालाई काँस्य सम्पुट भनिएको छ। निर्धन व्यक्तिले व्रतको पूर्तिका लागि आफ्नो शक्ति अनुसारले यो सम्पुट बनाएर यो सम्पुट तयार पार्नु। यहाँ अगाडि वाल्मीकि ऋषि दृढधनुवा राजालाई सम्झाउँदै हुनुहुन्छ। अथवा मालपुवा तयार पार्न नसके मालपुवाका कच्चा सामान र श्रेष्ठ असल असल फलहरूका साथ सम्पुटमा राखेर त्यो भरिएको पात्र पुरुषोत्तम भगवानको प्रसन्नताका लागि दान गर्नु। हे नराधिप राजन, ती न्यौता दिएर बोलाइएका पत्नीसहितका ब्राह्मणहरूलाई, जसलाई निमन्त्रणा गरेर बोलाइएका पत्नीसहितका ब्राह्मणहरूलाई दान दिँदा पुरुषोत्तम भगवानको नजिकै सङ्कल्प पढेर दान गर्नुपर्दछ। अनि हात जोडेर भगवानलाई यस्तो प्रदक्षिणा प्रार्थना गर्नु। भगवानलाई प्रार्थना गर्नु। श्री कृष्ण जगदाधार जगदानन्ददायक यहीका मुस्विकान कामन निखिलान पुरया सुमे। हे श्री कृष्ण, हे जगदाधार, हे जगतका आधार, हे जगदानन्ददायक अर्थात् हे जगतलाई आनन्द दिने प्रभु, मेरा यस लोकमा र परलोकका समस्त कामनाहरूलाई चाँडै नै पुर्याइबक्सियोस् प्रभु। यस्ता प्रकारले गोविन्द भगवानलाई प्रार्थना गरेर प्रसन्नतापूर्वक रमाउँदै पुरुषोत्तम भगवानलाई भक्तिपूर्वक सम्झँदै स्त्रीले सहित रहेका राम्रो आचार विचार भएका ब्राह्मणहरूलाई भोजन गराउनु। भोजन गराउँदा ब्राह्मण रूपलाई हरि मान्दै र स्त्री रूपलाई राधिका ठान्दै श्रद्धा भक्तिका साथ विधिपूर्वक चन्दन अक्षता फुलमालाले पूजा गरेर अनि घिउ हालेर दुधमा पकाएको पायसले सहित अरू अरू प्रकारका परिकारहरू पनि भोजन गराउनु।
व्रत गर्ने व्रतीले पहिले नै विधिपूर्वक भोजन गराउने सामानको पहिचान गर्नु, जस्तै यो वस्तु दान मुनखाले, दाख मुनखाले, यो केराहरूले, यो अनेक प्रकारका फलले र आँपहरूले पनि तथा यी घिउमा पकाइएका पाकेका अन्न, हलुवा तथा मनभोग आदिहरूले राम्रा राम्रा असल खाले मासका फुरौलाहरूले अनि चिनी र घिउमा मात्रै पकाइएका पेबरहरूले तथा फेनीहरूले अनि खाँडका बर्फीहरूले, खरबुजा, काँका, अदुवा, कागती, निम्बुका अचारहरूले र अरू अरू पनि अनेक प्रकारका अचारहरूले तथा अलग अलग जातका पाकेका आँपहरूले तयार भएका यी 6वटा रस, पिरो, अमिलो, मिठो, टर्रो, तितो, नुनिलो, यी साथ रहेका चारै प्रकारका चुस्ने, चाट्ने, चपाउने, पिउने भोजनहरूले युक्त वासना आउने गोरसहरू पनि त्यहाँ पस्केर मिठो बोली बोल्दै र देखाउँदै यो अत्यन्तै स्वादिलो छ, तपाईहरूकै लागि तयार पारिएको हो, प्रसन्नतापूर्वक ग्रहण गर्नुहोस्। हे ब्राह्मण, हे प्रभु, जो मैले पकाएको छु तिनमा जो जो मनपर्छ त्यो त्यो हजुरहरूले ग्रहण गर्न सक्नुहुन्छ भनेर ब्राह्मणलाई अर्पण गर्नु। म धन्य छु, आज म ब्राह्मणहरूको दयाको पात्र भएको छु, मेरो जन्म सार्थक भयो। यस्तो भन्दै प्रसन्नताका साथ ब्राह्मणहरूलाई भोजन गराएर तिनलाई पान र दक्षिणा टक्र्याउनु। पान दिँदा इलायची, ल्वाङ, कपुर, केसर, कस्तुरी, जाइपत्री, चुना, राम्रो खयरको धुलो, यी सबै सबै वस्तुहरू चढाउनु र चाहिँ चढाइसकेपछि ब्राह्मणलाई अर्पण गर्नु। ब्राह्मणलाई अर्पण गरिसकेपछि यी सबै वस्तुहरू मिलेकोले भगवान्लाई प्रिय लाग्ने पान पनि दिनु। त्यसकारण यस्ता प्रकारले पान तयार पारेर नै आधारका साथ टक्र्याउनु। जो जन उक्त प्रकारले ब्राह्मण दम्पतिलाई भोजन गराएर ती ब्राह्मण श्रेष्ठहरूलाई अन्तमा यस्ता प्रकारले तयार गरेर पान टक्र्याउँछ, त्यो जन यस लोकमा ऐश्वर्ययुक्त भारी सुख भोग्छ र परलोकमा पनि अमृत भोग्न पाउनेछ भनेर यहाँ वाल्मीकि ऋषिले दृढधन्वा राजालाई अगाडि भन्दै हुनुहुन्छ। यस्ता प्रकारले ती ब्राह्मण दम्पतिहरूलाई दङदास पारेर तिनका हात हातमा लड्डु दिनु र तिनै ब्राह्मणीहरूलाई विधिपूर्वक वस्त्र आभूषणले चटक्क सिँगारेर तिनका हात हातमा एक कुन्टा बाँसुरी पनि दिनु। त्यसपछि आफ्नो गाउँको सीमासम्म पछि पछि गएर अर्थात् पुर्याएर ती ब्राह्मणहरूलाई बिदा दिनु र पूजा स्थानमा आई बसी हात जोडी मन्त्रहीनम क्रियाहीनम भन्ने मन्त्र भन्ने पुरा मन्त्रले पुरुषोत्तम भगवानलाई क्षमापन समर्पण गरेर त्यसपछि फेरि हात जोडी यस्य स्मृता चनामुक्त्या म गरी आदि गरिएको पुरा मन्त्रले जनार्दन भगवानलाई नमस्कार गरेर पूजामा जो कुछ कमी रहन गएको छ त्यो त सबै नै अच्युत भगवानका कृपाले सम्पूर्ण फल पुरा गरिदिनेवाला होस् भनी विसर्जन बाहेकका यति सबै काम सकेर अनि सुखपूर्वक वितरण गर्नु यानि रहनु। त्यसपछि खाना बस्नु र खानाबाट भूतहरूलाई यथायोग्य अलिअलि अन्न भाग लगाएर परसारी औसानी हाली पस्केको अन्नलाई यस्तो र उस्तो भन्दै निन्दा नगरिकन झुटो वाद विवाद छाडी चुपचाप आफ्ना परिवारका साथ बसी भोजन गर्नु। अनि औँसीको दिन आएपछि त्यस दिन रातमा जागरण गर्नु र राति नै अघि सुनको प्रतिमामा आह्वान गरिएका ती राधाहरूले सहित रहेका पुरुषोत्तम भगवानको पूजा गर्नु। वाल्मीकि ऋषि अगाडि भन्दै जानुहुन्छ। पूजा सकिएपछि पत्नी सहितको व्रतीले अत्यन्तै प्रसन्न हुँदै भगवानलाई नमस्कार गरेर ती राधिका सहितका पुरुषोत्तम भगवानलाई चन्दन हसेर फुल हातमा लिएर छर्दै गच्छ गच्छ भन्ने मन्त्रले विसर्जन गर्नु यानि विदा गरिदिनु। त्यसपछि आचार्यलाई मूर्तिका साथै पूजामा प्रयोग गरिएको खलो खुलो सबै त्यहाँ वस्तुहरू सबै छन्, ती सबै दिनु र सकेदेखि आफ्नो इच्छाअनुसार जति सकिन्छ अन्नदान पनि दिनु। मनुष्यले जुनसुकै उपायले पनि यो पुरुषोत्तम महिनाको व्रत गर्ने गर्नु र अत्यन्तै भक्तिपूर्वक सवागास अनुसार दान पनि गर्नु, सावकाश अनुसार दान पनि गर्नु। तसर्थ नारी होस् वा पुरुष होस्, जो कोहीले पनि यो पुरुषोत्तम महिनाको व्रत गर्ने गर्नु त उसले जन्म जन्ममा कुनै प्रकारको दुःख तथा दरिद्रता र दुर्भाग्यता प्राप्त हुँदैन। जो जो जन पुरुषोत्तम महिनाको व्रत गर्ने गर्छन् ती जन यस लोकमा अनेक प्रकारका मनोरथ पूर्ण भएका भएर अन्तमा स्वर्गीय विमानमा चढेर नै त्यो अति उत्तम श्रेष्ठ वैकुण्ठ लोकमा जान्छन् भनेर यहाँ वाल्मीकि ऋषिले दृढधन राजालाई अगाडि भन्दै हुनुहुन्छ।
हरे नमः। श्री नारायण उवाच। इत्थं यो विधिमवलम्ब्य चर्करीति श्रीकृष्ण प्रियतमा मासमादरेण गोलोकं व्रजति विधूय पापराशिं चात्रत्यं सुखमनुभूय पूर्वपुंभि। गोलोकं व्रजति विधूय पापराशिं चात्रत्यं सुखमनुभूय पूर्वपुंभि। अब यहाँ अगाडि नारायण भन्नुहुन्छ, नारायणले नारदजीलाई सुनाउँदै हुनुहुन्छ, यस्ता प्रकारले जो मनुष्य श्लोकमा श्रीकृष्णको अत्यन्तै प्रिय पुरुषोत्तम महिनाको व्रत श्रद्धा भक्ति आदरका साथ विधिलाई सहारा गरेर अर्थात् विधिपूर्वक एउटा विधि पनि नछाडिकन गर्ने गर्छ, त्यो मनुष्य आफ्नो पापका राशिलाई एकतिर पन्छाएर लोकका समस्त सुखभोगको अनुभव गरेर सुखभोग भोगेर मरेपछि अघि नरकतिर झाँकिएका आफ्ना पूर्व पुरुषका साथै गोलोकमा जान्छन् भन्दै श्री पुरुषोत्तम मास महात्म्यको 25औं अध्याय यहीँ विश्राम गरिन्छ। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। पुरुषोत्तम मास महात्म्यको आजको प्रस्तुति 25औं अध्याय आजको लागि यहीँ विश्राम हुन्छ। यहाँहरू समक्ष निरन्तर रूपमा पुरुषोत्तम मास महात्म्य पाठमा जोडिरहेको छु र मेरो प्रस्तुति कस्तो रह्यो यहाँहरूले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ कृष्ण जमरकट्टेल युट्युब च्यानल मार्फत। र आउँदा दिनहरूमा पनि यहाँहरूको साथ र सहयोग प्राप्त गर्नेछु भन्ने पूर्ण आशाका साथमा आजको प्रस्तुतिबाट म कृष्ण प्रसाद जमरकट्टेल बिदा चाहन्छु। तपाईँ हामी सबैको आजको दिन शुभ रहोस्, मङ्गल रहोस्। भगवान श्री पुरुषोत्तमको सदा सर्वदा शुभ कृपा दृष्टि प्राप्त होस्। जय श्रीमन्नारायण, जय श्री राधेश्याम।